होइन, यो कलियुग पनि के विधि जागेको हो, के विधि बौलाएको यो कलियुग। मान्छेहरू करियर त्याग्न रेडी छन् यार, पैसा र पावरको पछाडि भागेर। के विधि उत्तेजना जागेको मान्छेहरू बिच। फुटबलको पर्सपेक्टिभमा कुरा गरौँ है त। जियानलुइजी डोनारुमा, लास्ट सिजनको बेस्ट गोलकिपर, पिएसजीलाई क्वाड्रुपल जिताएको गोलकिपर, पिएसजीको कन्ट्र्याक्ट एक्सेप्ट नै गरिरहेको छैन। एक वर्षमा कन्ट्र्याक्ट सकिनेवाला छ र पिएसजीले अब बेच्न खोजिरहेको छ। नयाँ गोलकिपर साइन गरेको छ पिएसजीले, फ्रान्सको one of the best upcoming talents Lucas चेभालियरलाई sign गरिसक्यो पिएसजीले है। अब डोनारुमालाई बेच्न खोजिरहेको छ र म्यान्चेस्टर युनाइटेडको प्रोजेक्ट पछि डोनारुमा एकदमै एक्साइटेड, आकर्षित भएको जस्तो देखिन्छ क्या। एउटा यस्तो ट्रान्जिसनमा भएको टिम, लेगेसी बनाउनुतर्फ नलागेर पिएसजीबाट होइन, एउटा ट्रान्जिसनमा भएको टिम पैसाकै लागि मात्र म्यान्चेस्टर युनाइटेडमा मुभ गर्न खोजेको छ कि डोनारुमाले। अहिले अब मान्छेहरूलाई करियरको खासै पर्वाह छैन क्या यार, पैसा अनि त्यसपछि पावर, त्यसकै पछाडि मात्रै भएको छ। म भन्छु, यो यदि मुभ भयो भने यो ब्याड मुभ हुनेवाला छ। पिएसजीबाट अझै लेगेसी बनाउनेवाला थियो डोनारुमाले यदि बसेको भए लुइस एनरिकको अन्डरमा। तर यदि डोनारुमा टु म्यान्चेस्टर युनाइटेड भयो भने म्यान्चेस्टर युनाइटेडको लागि त राम्रो होला, तर डोनारुमा पर्सनल्ली एकदमै ब्याड मुभ हुनेवाला छ डोनारुमाको लागि। नेक्स्ट कुरा गरौँ रोड्रिगो टु म्यान्चेस्टर सिटी। अब रोड्रिगोको चाहिँ रियल म्याड्रिडमा पावर स्ट्रगल चलिरहेको छ है। रियल म्याड्रिडको फेस को बन्ने त नेक्स्ट? भिनिसियस जुनियर, एम्बापे, जुड बेलिङ्गम, रोड्रिगो, को बन्ने त? अब यिनीहरू चारजनामा रोड्रिगो नै सेक्रिफाइस हुन्छ भन्ने धेरै फ्यानहरूले आकलन गरेका थिए र भए पनि त्यही। म्यान्चेस्टर सिटीले आफ्नो लेफ्ट विङ्गर ज्याक ग्रिलिसलाई लोनमा पठायो इभर्टनमा र स्याभिनियो र म्याकाटीलाई पनि बेच्ने कुरा चलिरहेको छ र यसलाई रिप्लेस गर्नको लागि पेप गार्डियोलाले चाहिँ रोड्रिगो साइन गर भनेर बोर्डलाई आदेश दिएको छ अरे, रिक्वेस्ट नै गरेको छ अरे। र 100 मिलियनसम्मको बिड चाहिँ म्यान्चेस्टर सिटीले सेन्ड गर्न सक्छ रियल म्याड्रिडलाई। रियल म्याड्रिडले पनि 100 मिलियनको बिड आयो भने चाहिँ एक्सेप्ट गर्छौँ हामी भनेर भनेको छ होइन, न्युज लिक गराएको छ स्पेनिस मिडियाबाट। जाबी अलोन्सोको सिस्टममा चाहिँ, के अरे, पहिला हामीले क्लब वर्ल्ड कपमा पनि देखेको, रोड्रिगोलाई चाहिँ खेलाइरहेको थिएन के। गोन्जालो गार्सियाको राइजपछि चाहिँ इभन रोड्रिगोको चान्स नै छैन। रोड्रिगो गोस यति इम्पोर्टेन्ट खेलाडी हो नि रियल म्याड्रिडको, रियल म्याड्रिडलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट म्याचेसहरू जिताएको छ। मलाई त्यो म्यान्चेस्टर सिटीवाला म्याच याद आउँछ क्या, त्यो 1% 99%वाला म्याच छ नि, 99% चाहिँ सिटीले जित्ने, 1% चाहिँ रियल म्याड्रिडले जित्ने भन्ने। त्यो सिचुएसनबाट चाहिँ म्यान्चेस्टर सिटीलाई हराएको थियो क्या, रियल म्याड्रिडलाई च्याम्पियन्स लिग फाइनलमा पुऱ्याएको थियो क्या रोड्रिगोले लगातार गोल स्कोर गरेर। बार्सिलोनाको मलाई कैयौँ म्याचेसहरू याद आउँछ। अस्ति लास्ट सिजन पनि फ्री किकमा डाइरेक्ट गोल छिराएको थियो बार्सिलोनालाई। रोड्रिगो चाहिँ एकदम भर्सटाइल प्लेयर, म्यान्चेस्टर सिटीले पायो भने एकदमै राम्रो खेलाडी पाउँछ र म्यान्चेस्टर सिटीमा चाहिँ उसले चाहेको जस्तो क्रेडिट पनि पाउँछ कि। रियल म्याड्रिडमा उसले जति गरे पनि क्रेडिट पाएको जस्तो मलाई लागेन, तर म्यान्चेस्टर सिटीको चाहिँ ऊ फेस हुनसक्छ। केभिन डिब्रुइना फेस थियो सिटीको, तर त्यो छोडेर गइहाल्यो। अब हाल्यान्ड र रोड्रिगो चाहिँ म्यान्चेस्टर सिटीको फेस हुन सक्छन् है, यदि यो मुभ सक्सेसफुल भयो भने। अब हेर्दै जाउँ, ट्रान्सफर मार्केट अझै बाँकी छ एक महिना जति, के के हुन्छ, के के सरप्राइजेस देख्न पाइन्छ, हेर्दै जाउँ।